Hello guys, welcome to my channel. यहाँलाई स्वागत छ मेरो च्यानलमा रिहा भ्लगमा। एकदमै यहाँलाई स्वागत गर्न चाहन्छु। यहाँहरू आरामै हुनुहुन्छ भन्ने आशा गरेको छु र म पनि एकदमै आरामै छु। आज चाहिँ यहाँलाई एकदमै राम्रो फन पार्कमा आएको छु र त्यो फन पार्क यहाँलाई देखाउन गइरहेको छु। फन पार्कको नाम रहेको छ ह्याप्पी ल्यान्ड। एकदमै राम्रो छ, यहाँलाई म देखाउने छु। यहाँहरू भिडियोलाई एकदमै हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिन नभुल्नुहोला भन्न चाहन्छु गाइज। ओके, यहाँहरू हेर्न सक्नुहुन्छ। गाइज, हामी चाहिँ अब ह्याप्पी ल्यान्ड फन पार्कमा छिर्दैछौँ। यहाँलाई म एकदमै सबै देखाउने छु, यहाँले हेरेर प्रतिक्रिया दिनुहोला। गाइज, अब हामी फन पार्क पसिसकेका छौँ।
उता उता जाउँ न घुम्न उता अब।
वाउ, खतरा रातो माछा हेर्न सक्नुहुन्छ गाइज, एकदमै राम्रो, एकदमै गाइज, एकदमै राम्रो रङ्गी बिरङ्गी माछाहरू छ है गाइज, एकदम राम्रो। वाउ, अमेजिङ छ। यसरी हामी एकदमै खुल्ला रूपमा चाहिँ यसरी नानीहरू खेलिरहनु भएको छ, एकदमै राम्रो छ। वाउ गाइज, फेरि अर्को ठाउँ जाँदैछ गाइज, एकदमै राम्रो, एकदमै राम्रो। यो माइन्ड फ्रेस गराउँछ गाइज। हजुरहरू पनि एकदमै आउन सक्नुहुन्छ। यो चाहिँ ह्याप्पी ल्यान्ड फन पार्क हो, हजुरहरू घुम्न सक्नुहुन्छ, एकदमै राम्रो छ है गाइज। आज फेरि अर्को ठाउँमा देखाउन गइरहेको छु। यसरी एकदमै रमाइलो फिल भइरहेको छ गाइज, एकदम राम्रो छ।
राम्रो अमेजिङ छ गाइस। हामी यसरी बस्ने स्थानहरू पनि छ, एकदमै राम्रो प्रकृतिले भरिएको। गाइस यसरी पानीमा डुङ्गा तरेर एकदमै रमाइलो, एकदमै राम्रो फिल, पोजिटिभ थिङ्किङ हुन्छ गाइस। यसरी हामी चाहिँ घुमफिर गर्दाखेरि चाहिँ एकदमै राम्रो हुनेछ। गाइस म चाहिँ अर्को ठाउँ अझ राम्रो ठाउँहरू अझै देखाउँदैछु, यहाँले हेर्दै जानु होला, अझै राम्रो राम्रो ठाउँ म देखाउँदैछु गाइस। अब हामी फेरि अर्को ठाउँ जाँदैछु। एकदमै हामी आधुनिक जमानामा छौँ भने अब यहाँ चाहिँ पहिला पहिलाको बाबा मम्मीहरूले गर्ने एकदमै राम्रो सामग्रीहरू देखाइएको छ गाइस। हामी हेर्दै जानेछौँ गाइस। यहाँबाट हामी पस्दैछौँ अब भित्र। एकदमै अहिले हामी यो आधुनिक जमानामा चाहिँ हामी पहिला पहिलाका बाबा बजारुहरूले बज्यूहरूले बनाउनु भएको एकदमै राम्रो सामग्रीहरू यहाँ बनाइएको छ। म यहाँहरूलाई देखाउँदै जानेछु, हेर्दै जानुहोला। हामी जाँदैछौँ। एकदमै पहिला पहिला बनाइएको बाजे बज्यूहरूले बनाउनु भएको एकदमै हामीले यो आधुनिक जमानामा हराइसकेको सामान चाहिँ यहाँ एकदमै बनाएर देखाइएको छ। एकदमै सम्झना स्वरूप एकदमै राम्रो यहाँलाई देखाउँदैछु। एकदम हामी जाँदैछौँ भित्र गाइज, हेर्दै जानुहोला। वाउ, अमेजिङ, एकदमै राम्रो फिल भइरहेको छ गाइज। हाम्रो रेस्ट आराम गर्ने ठाउँ एकदमै राम्रो बनाइएको छ। यहाँ चाहिँ हामी एकदमै गएर खेल्न र माथि टापुमा गएर हेर्न सक्छौँ। एकदमै माथि पुरा रमाइलो, एकदमै राम्रो ठाउँ छ। रेस्टको लागि यहाँ यसरी बनाइएको छ, पुरै फिनिसिङ राम्रो। वाउ, रियल हाम्रो लाइन।
राम्रो छ गाइज। हामी यसरी नानीहरू बच्चाहरूलाई चाहिँ यसरी खेलाउन सक्छौँ र हामी ठुलै पनि खेल्न सक्छौँ। एकदमै हामी यसरी खेलेर माइन्ड फ्रेस गरेर लिन सक्छौँ, एकदमै पोजिटिभ हुन सक्छौँ। हामी घरमा बसी बसी कति स्कुल जान्छौँ, कति कामले थकित हुन्छौँ र हामी यसरी घुम्दा एक दिन भए पनि माइन्ड फ्रेस हुनेछ, एकदमै राम्रो फिल आउनेछ। यसरी हामी घुमघाम गर्न सक्छौँ गाइज। हजुरहरू पनि आउन सक्नुहुन्छ गाइज। एकदमै आनन्दको प्रकृतिले भरिएको एकदमै राम्रो ठाउँ रहेको छ। यसरी हामी खेलेर रमाइलो गरेर हामी यसरी एक दिन भए पनि फ्रेस हुन सक्छौँ गाइज। एकदमै राम्रो छ, एकदमै राम्रो छ हाम्रो ह्याप्पी ल्यान्ड। यसरी एकदमै रेस्ट आराम गरिरहेका छौँ। हेलो, फेरि अर्को ठाउँ, फेरि अर्को ठाउँ हामी जाँदैछौँ। यसरी पुरै फुलहरू एकदमै रोपिएको छ। यो चाहिँ एकदमै हामी चाहिँ नियालो भन्छौँ, एकदमै पुरै ढाकिएको छ। हामी जाँदैछौँ, एकदमै माथि टपुरोमा जानुपर्ने छ। यसरी यहाँबाट अब छिर्दैछौँ माथि। ऊ माथि देखाइएको टपुरो यहाँबाट थोरै मात्रामा देखिएको छ। अब माथि हामी सिँढी चढेर हामी जानुपर्ने छ। यसरी धुपीको बोट चाहिँ यसरी welcome बनाइएको छ। एकदमै उकालो छ गाइज। गाइज आइपुगेको छ। यसरी गाइज एकदमै राम्रो वाउ अमेजिङ छ है गाइस। हेलो गाइस, यो चाहिँ एकदमै पहिलाको पुरानो घर हाम्रो खरले बनाइन्थ्यो भने अहिले जस्ताको छ अनेक हाम्रो ढलान गरेर बनाउँछ। यहाँ चाहिँ खरले बनाइएको छ। एकदमै पुरानो जमानाको चाहिँ याद दिलाउँछ। यहाँ चाहिँ एकदमै मलाई चाहिँ याद दिलाएको छ। हेर्न सक्नुहुन्छ पहिलाको बाजेहरूले चाहिँ एकचोटि यसमा चढेर चाहिँ हाम्रो यात्रा गर्नुहुन्थ्यो। हाम्रो राखिएको छ, पहिलाको सम्झना दिलाउँछ। हाम्रो यो ढिकी मकैहरू धानहरू कुट्ने पहिलाको हजुरआमाहरूले हामीले यसरी ढिकी चलाउने गर्थे। खत्रै यादहरू दिलाइएको छ। वाउ खत्रै लागेको छ है गाइस, हेर्न सक्नुहुन्छ। बनाइएको छ एकदमै राम्रो। बाट चाहिँ यो एकदम हाम्रो यो मौरीको घरहरू बनाइन्थ्यो पहिला। सानो मान्छेहरू यसरी बस्नु भएको छ। मङ्की हामीले खानेकुरा दिउँ भने नि दुईपट्टि बारिएको रहेछ। यसरी एकदमै खुसी भएर यता यता यसरी माथि खरको घरमा हामी जाँदैछौँ। खरले बनाइएको, खरले छाइएको छ। यसरी पहिला पहिला यसरी जालीको झ्यालहरू राखेर घर बनाइन्थ्यो। हाम्रो रेस्ट आरामको लागि एकदमै हाम्रो टिकटकको पिङ हेर्न सक्नुहुन्छ। यो चाहिँ एकदमै टिकटकको पिङ छ है। जाँदैछौँ हामी टिकटकको पिङमा।
सबैजना यहाँ लाइनमा बसिदिनु होला है।
गाइस एकदमै राम्रो ताजमहल रहेछ है, एकदम अमेजिङ छ। आज एकदमै भिड छ गाइस।
इसके ऊपर मिट्टी सर्च मत करना वरना।
हेलो गाइस, आज यहाँहरूलाई यति नै रिहा भ्लगमा आज यहाँलाई यति नै भिडियो देखाउन सफल भएको छु। ह्याप्पी ल्यान्ड फन पार्क यहाँले हेरेर मनोरञ्जन र प्रतिक्रिया दिनुहुन्छ भन्ने आशा गरेको छु र लाइक, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नुहोला है गाइस। ओके, नमस्ते, बाई बाई।